धनगढी विमानस्थलमा प्रतिकूल मौसममा पनि उडान भर्न सकिने उपकरण जडान भए पनि सञ्चालनमा ढिलाइ भएको छ। खराब मौसममा पनि उडान भर्न सकिने भीओआर-डिएमई उपकरण जडान गरिए पनि सञ्चालन हुन सकेको छैन, जसका कारण अहिले भइरहेको मौसम खराबीले अधिकांश उडानलाई प्रभावित गरिरहेको छ। महत्वपूर्ण कामका लागि हवाई यात्रा गर्नेहरूले पनि विमानस्थलमा घण्टौंसम्म पर्खिनुपर्ने बाध्यता सिर्जना भएको छ। तर उक्त उपकरण सञ्चालनमा अझै समय लाग्ने देखिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढीका राजेन्द्र विष्ट अहिले संघीय राजधानी काठमाडौंमा बस्दै आएका छन्। उनी काम विशेषले सोमबार धनगढी आउनुपर्ने थियो। बैंकिङ क्षेत्रको परीक्षामा सहभागी हुनका लागि धनगढी आउनुपर्ने हुँदा उनले छिटो हुन्छ भन्दै हवाई यात्रा रोजे। सोमबार २ बजेबाट हुने परीक्षामा सहभागी हुनका लागि उनले बिहान सवा ७ बजेको टिकट लिए। समयमै विमानस्थल पुगेका विष्टले सवा १२ बजेसम्म पर्खिनु पर्यो। मौसममा भएको खराबीका कारण समयमा जहाज नउडेपछि विष्ट धनगढीमा भएको परीक्षामा सहभागी हुन समेत पाएनन्।
2 बजीतिरको इक्जाम थियो, त्यो पनि छुटिहाल्यो। छिटो होला भनेर प्लेनमा आयो, त्यसमा पनि हुन सकेन होइन। त्यही भएर चाहिँ यो मात्र होइन, अहिले मात्र होइन, अब पछिल्लो समय पनि आउँदा दिनमा पनि अरू तपाईँको प्यासेन्जरहरू भनौँ होइन, तिनीहरूलाई पनि सास्ती हुने भयो कि यो कारणले गर्दा।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091524555।
भीओआर-डिएमई उपकरण जडान भए कम भिजिबिलिटीमा पनि उडान भर्न सकिने बताइएको छ। अहिले बुद्ध एयरले मात्रै कम भिजिबिलिटीमा पनि उडान भर्दै आएको छ। नागरिक उड्डयन प्राधिकरणको स्वीकृतिमा ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम जडान गरेपछि बुद्ध एयर 5000को भिजिबिलिटीको सट्टा 1700 मिटरको भिजिबिलिटीमै उडान गर्दै आएको हो। अन्य विमान कम्पनीका जहाजहरू भने 5000को भिजिबिलिटीमा मात्रै उडान भर्दै आएका छन्, जसका कारण मौसम खराब भएको दिन हवाई यात्रा प्रभावित हुने गरेको छ। केही अगाडि मात्रै धनगढी काठमाडौँ हवाई यात्रा गरेका विमल जैरू।
समयमा हामी पुग्छौँ र यो काम हाम्रो छिटो हुन्छ भन्ने जुन यात्रुहरू हुनुहुन्छ र यसलाई चाहिँ धेरै मार्का परेको अवस्था छ र यो छिटोमा छिटो जुन यो उपकरण जडान गरिएको छ र छिटोमा छिटो सुचारू गर्यो भने केही सहज हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
धनगढी विमानस्थलमा 1600 मिटर भिजिबिलिटीमा पनि उडान भर्ने योजनासहित भीओआर-डिएमई उपकरण जडान गरिएको छ। जापानी सहयोग नियोग जाइकाले उक्त उपकरण जडान गरेको हो, तर अहिलेसम्म परीक्षण हुन नसकेका कारण उक्त उपकरण प्रयोगमा आउन सकेको छैन। उक्त उपकरण सञ्चालन भए हुस्सु र शीतलहरका कारण हुने कम भिजिबिलिटीमा पनि हवाई यात्रा गर्न सकिने बताइएको छ, तर सञ्चालनमा आउन अझै समय लाग्ने देखिएको छ। धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्ट।
सञ्चालनमा ल्याउनुभन्दा पहिला एउटा क्यालिब्रेसन चेक गर्नुपर्ने हुन्छ। त्यो क्यालिब्रेसन गर्ने फ्लाइट चाहिँ बाहिरबाट आउँछ। भैरवा, पोखरा र धनगढीको सँगसँगै चेक गर्ने भनेर चाहिँ अब क्यालिब्रेसन टेस्ट गर्ने भनेर चाहिँ प्रोग्राममा छ। सायद अब 1-2 महिनाभित्रै यो सकिन्छ होला क्यालिब्रेसनको काम, त्यसपछि चाहिँ अनि यो सञ्चालनमा आउँछ।
जापानी सहयोग नियोग जाइकाले धनगढी विमानस्थलसँगै पोखरा र भैरवामा पनि उक्त उपकरणको परीक्षण गर्ने बताएको छ। त्यसकारण पनि भीओआर-डिएमई उपकरण पूर्ण रूपमा सञ्चालन गर्न अझै 2 महिनाभन्दा बढी समय लाग्ने धनगढी विमानस्थलले जनाएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।